शेरबहादुरजीले मलाई ठुलो गुण लगाइदिनु भयो कि चार तारा झन्डा छुटाएर राष्ट्रको झन्डा बोक्न लगाइदिनु। यो मेरो लागि गौरवको विषय हो, आत्मविश्वासको पनि विषय हो कि मैले आजदेखि राष्ट्र जनताको लागि राष्ट्रिय झन्डा बोकेर देशको लागि समर्पित हुन्छु। देश र जनताको लागि आफ्नो जीवनको आहुति दिन्छु, आफ्नो जीवन बलिदान दिन्छु। यसको प्रति म नेपाली कांग्रेसको सभापति शेरबहादुरलाई धन्यवाद दिन्छु, किनकि उहाँको नेतृत्वमा राष्ट्र कहिले पनि बन्न सकेन। भ्रष्टाचारदेखि कुशासन बाहेक केही आएन। त्यस कारणले आज उहाँले मलाई चार तारे झन्डाबाट मुक्त गराउनु भयो र राष्ट्रिय झन्डा बोक्न लगाउनु भयो। यही राष्ट्रिय झन्डा अभियान बोकेर निर्वाचन पश्चात पनि म देश भ्रमणमा निस्किन्छु र यो जबसम्म यो राष्ट्रमा सुशासन हुँदैन, जबसम्म भ्रष्टाचारको अन्त हुँदैन, जबसम्म जनताले यही रोजगारी पाउँदैन, जनताको आर्थिक स्थिति समृद्ध हुँदैन, तबसम्म यो राष्ट्रको झन्डा मैले बोकिरहन्छु। यसको लागि म जनताको भक्त। जनताको बिचमा गएर जनतालाई अलग जगाउनु छ, किनकि यो क्षेत्रमा माफिया, तस्कर, दारू भट्टीवाला, गिट्टी क्रसरवाला, सिसो काट्ने, नारको सिसो काट्नेवालाको बिगबिगीबाट मुक्त गर्न चाहन्छु यो क्षेत्रलाई। र क्षेत्रको जनतामा यति ताकत छ कि त्यस्ता अनि पैसाको बलमा चिन्न सक्ने जनतालाई जो खोजिराखेका छन्, दारू मासको बलमा खिच्न खोजिराखेका छन्, जो आफै अपराधी छन्, जो आफै सरकार अदालतबाट सजाय पाएका छन्, उसले एउटा जनप्रतिनिधिलाई, जनताको एउटा विश्वास कायम गरेको नेतालाई यदि डिगाउन खोज्छ भने उसको सपना मात्र थियो, उसको एउटा जुन उनीहरूको जुन चाहना थियो कि यो क्षेत्र लुट्नको लागि अमरेशजीलाई साइड गर्यो भने मलाई पहिला क्षेत्रको अभिभारा थियो, अब देशको अभिभारा राष्ट्रिय झन्डा बोकेर हामी अगाडि बढ्छौँ। र यो निर्वाचनले जनताले सही आफ्नो नेतृत्व चुन्छ, यो मलाई विश्वास छ। नेपाली जनता, खास गरी क्षेत्र नम्बर 4 को जनता आजसम्म कहिले पनि गलत निर्णय गरेका छैन, समयमा सही निर्णय गरेका छ र यसपालि पनि सही निर्णय गर्छ, यो विश्वास व्यक्त गर्छु। धन्यवाद।
अहिलेसम्मको परिप्रेक्ष्य हेर्दाखेरि जति पनि अब निर्वाचनको बेला चाहिँ स्वतन्त्र हुने, पछि चाहिँ आफ्नै दल खोलेर चाहिँ नयाँ पार्टी बनाउने, त्यस्तो तपाईँले के प्लान गर्नुभएको छ कि?
हजुर, होइन, एउटा कुरा के भने म स्वतन्त्र भएर जितेर पनि मेरो आफ्नो नेपाली जनता र राष्ट्रप्रति जुन कर्तव्य छ, तपाईँले आजदेखि मेरो यही जीवनमा नयाँ जीवन पद्धतिमा सुरु गर्न चाहन्छु, नयाँ राजनीतिक विचारधारा लिएर अगाडि बढ्न चाहन्छु। मेरो विचारधारा के भने देश नेता लुट्नको लागि होइन, लुटतन्त्रको लागि होइन। गणतन्त्र त भनेको जनताको तन्त्र हो। जनताको तन्त्रलाई जनतालाई बलियो बनाउनको लागि जे जे गर्नुपर्छ म त्यसको लागि जनताको बीचमा गएर जनताको आदेश लिँदै, जनताको जनसमर्थन लिँदै अगाडि बढ्छु।
हिजो कङ्ग्रेस सिंह, नेपाली काङ्ग्रेस अमरेश सिंह र आज कङ्ग्रेस सिंहमा के फरक होला?
आज हिजोको नेपाली कङ्ग्रेसको अमरेश सिंह शेरबहादुरको दासत्वको भूमिकामा थिए। आफू चाहेर पनि, हालाकि त्यो दासत्व मैले संसदमा, टिभीमा तोड्न खोजेको थियो, तर त्यहाँ एउटा बन्देज थियो। अब के भने जनताको जुन आदेश हुन्छ, जनताको अब जनसेवक अमरेश सिंह हुन्छ। हिजो जनताको सेवक पनि थिए र शेरबहादुरजीको सेवक पनि थियो, नेपाली काङ्ग्रेसको पनि सेवक थियो, चार तारा झन्डा मुनिको पनि एउटा सेवक थियो। तर आज एउटै नेपाली राष्ट्र, नेपाली जनता र नेपाली झन्डाको व्यवस्था लिएर नेपाल राष्ट्रको म प्रतिनिधित्व गर्छु, नेपाली जनताको प्रतिनिधित्व गर्छु। अब नेपाली काङ्ग्रेसको प्रतिनिधित्व म गर्दैन।
अनि सर किन तपाईँले काङ्ग्रेस जब गठबन्धनमा छ तपाईँको उम्मेदवार उठायो, अनि तपाईँले किन काङ्ग्रेसलाई सपोर्ट गर्नु भएन?
होइन, म आजदेखि काङ्ग्रेस छैन। तपाईँले भन्नु, मैले
आज हुनुहुन्न, तर पहिला त हुनुहुन्थ्यो नि।
पहिला थिएँ त पहिला मेरो मैले भने नि कि के गल्ती सुधार्ने कसैले मौका पाउँदैन कि के यो गल्ती गरेको चाहिँ आज पनि गल्ती गर्नै पर्छ?
के छ टिकट नपाएपछि पार्टी छोड्न मिल्छ र?
होइन, पार्टी मैले छोडे भने उहाँले धकेले नि। के मापदण्ड? जस्तै पछिल्लो निर्वाचनमा जम्मा 23 जना काङ्ग्रेसको जितेका थियो। जनकपुर अञ्चलभरिमा 6 जिल्लामा अमरेश सिंह मात्रै जितेका थिए। अमरेश सिंह मात्रै जितेका थिएन, जो हाम्रो सभापति अहिले प्रधानमन्त्री, त्यो पनि प्रधानमन्त्री थियो, उहाँ दुईटै प्रदेशमा जिताउन सक्नु भएन। उहाँ आफ्नो श्रीमती आरजू देउवालाई पनि जिताउन सक्नु भएन कैलालीमा। तर अमरेश सिंह जनतामा काम गरेर दुईटै प्रदेशमा पनि जिताएको थियो। तर त्यसको बावजुद पनि उहाँलाई के छ? सबैलाई यसमा चाहिन्छ। उहाँलाई बहादुरै बहादुर चाहिन्छ, कुनै डाक्टरहरू चाहिँदैन। चाहे त्यो डाक्टर मिनेन्द्र रिजाल होस्, डाक्टर अमरेश कुमार सिंह होस्, चाहे डाक्टर स्वर्णिम वाग्ले होस्, डाक्टर गोविन्द पोखरेल होस्, यस्ता पढेको मान्छे चाहिँदैन। दास भक्ति चाहिँदैन। हामी जनताको प्रतिनिधि, जनताको भाषा मात्र बोल्न सक्छु।
एउटा कुरा जसरी तपाईँ निर्वाचन जितिसकेपछि जनताको बिचमा नआएर अनि तपाईँ काठमाडौँ बसेर तपाईँको फोन उठेन जस्ता गुनासोहरू आएर तपाईँ
यो तपाईँको गुनासो। एउटा कुरा के भने म जति जनतामा आउनु कोही छँदै छैन, त्यसको प्रमाण छैन भने तपाईँले गएर बाउन्ड्री बाहिर
तैपनि जनता तपाईँको साथमा थियो भने तैपनि टिकट किन दिएन तपाईँले? केही त कारण होला।
टिकट त अब टिकट त श्रीमतीले पाउँछ। तपाईँ पार्टीमा कति कतिको श्रीमती छ, टिकट त पैसा दिने लेनदेनमा पाउँछ। म पैसा आजसम्म नदिएछु कसैले न कसैलाई दिएछु
तर पहिला पनि त्यही व्यवस्था थियो होला नि काङ्ग्रेसमा,
होइन। पहिलाबाट त विकृति बढ्दै गएको छ नि, के पहिला होइन, यो अहिले बढी भइसकेको छ नि, त्यो त यथार्थ होइन।
पहिला थोरै थियो तर अहिले बढी भइसकेको छ। त पहिला तपाईँलाई सोध्नु पर्थ्यो नि, स्वतन्त्रबाट लड्नु पर्थ्यो नि तपाईँले।
एउटा कुरा के भने जति बेला आफ्नो आत्मा स्वीकार गर्छ, जतिसम्म आफू सही राखेको हुन्छ, सहनेको एउटा सीमा हुन्छ, इलास्टिसिटी भन्छ फिजिक्समा। इलास्टिक लिमिट क्रस भएपछि त मान्छे त लिमिट क्रस गर्छ। मैले भने नि कि मैले राष्ट्रिय झन्डा बोकेर राष्ट्रको अभियानमा म लाग्छु, म मात्र सर्लाही 4 नम्बरको अभियान मात्र बोक्दिनँ। मैले तपाईँलाई भनिरहेको छु, केही इङ्गित गर्न खोजिरहेको छु, तपाईँले त्यो समाधान खोजिराख्नु, तपाईँ झिनो मसिनो कुरामा लाग्नु भएको छ। मैले के भनेको छु भने देशमा विकृति छ, देशमा बेरोजगारी छ, गरिबको छोराछोरी मलेसिया कतार, नेताहरू सबै धनी बन्ने, उपचारको नाममा करोड करोड रुपियाँ लिने, त्यस कारणले र आफ्नै श्रीमती, आफ्नै गर्लफ्रेन्ड, आफ्नै पैसावाललाई जुन नेपाली कङ्ग्रेसको व्यापारीकरण भएछ,
सर जसरी शेरबहादुर देउवाको बारेमा तपाईँले टिप्पणी गर्नुभएको थियो, नेसनल
उहाँको बारेमा केही तिखो टिप्पणी गरेर के
पार्टी सम्बन्धी गर्नुभयो।
गर्नुभएको थियो, अनि तपाईँको टिकट रोकिया छन् भनेको टिप्पणी उठिरहेको छ।
होइन होइन, एउटा कुरा के भने कहाँ तिखो टिप्पणी गर्नुहुन्छ म त केही उहाँको
तपाईँ नेसनल टेलिभिजनहरूमा शेरबहादुर देउवाको विरोधमै बोलिरहनु भएको थियो नि।
होइन, केही कुरो यथार्थ बोल्न पाइँदैन कि मैले के गलत बोलेको छु?
हजुर
उहाँको पाला पहिला बहुदल गएको यथार्थ होइन, के उहाँ पहिला पार्टी खोलेको त यथार्थ होइन, के बोले होला नि? पजेरो प्राडो काण्ड उहाँको पालामा भएको त यथार्थ होइन।
हजुर
मैले गलत केही बोलेको छु त्यो भन्नुहोस् न।
जस्तो पार्टीले आफूमाथि अन्याय गरिरहँदा पार्टीभित्रको सरसफाइ गर्नलाई अन्तर्सङ्घर्ष पनि त गर्न सकिन्थ्यो।
होइन, अन्तर्सङ्घर्ष धेरै गरे
अस्तिसम्म त तपाईँले होइन अस्ति।
होइन, तपाईँले बताउनु तपाईँलाई थाहा छैन। यसपालिकै बजेटमा तपाईँ जुन भूमिबाट मेरो फोटो खिचिराख्नु भएको छ, डडेलधुराको जनसङ्ख्या 1 लाख, पार्टीको संसद दरबार र संसदको रोस्टमबाट पनि मैले उठाएको छु। त्यहाँ सरकारी मेडिकल कलेज बन्ने त 1-2 नम्बर प्रदेशको 8 जिल्लाको जनसङ्ख्या 65 लाख छ, सर्लाहीको जनसङ्ख्या मात्र 10 लाख छ, यहाँ सरकारी मेडिकल कलेज किन नबन्ने? के उहाँको बजेट हो? बजेट राष्ट्रको हो, जनताको बजेट हो, उहाँ त सरकारको
सर, जसरी तपाईँको जुन काङ्ग्रेसमा तपाईँको गुटमा लागेका केही कार्यकर्ताहरू छन् जुन तपाईँमाथि आस्था र काङ्ग्रेसमाथि दुवैमाथि आस्था छन्, उनीहरू के हुन्छ अब तपाईँ स्वतन्त्र गइसकेपछि?
हजुर होइन
उनको अभिभावक विहीन भएन नि सर।
होइन, एउटा कुरा के भने हिजो जसको संरक्षण गर्नुपर्ने हो म उसको आज पनि संरक्षण गर्छु, भोलिको दिनमा पनि गर्छु। एउटा कुरा म कसैलाई जवाबविहीन बनाउँदिनँ, म आफै साथी सँगैसँगै।